नमस्कार नमस्कार नमस्कार। म तपाईहरूकै सुन्दर पुन मगर। आज म तपाईहरूलाई चाणक्य नीतिको दोस्रो भागमा लिएर आएको छु। हामी यस भागमा कसको परीक्षा कुन समयमा लिने भन्ने विषयमा चर्चा गर्नेछौँ। महान आचार्य चाणक्य एक अर्थशास्त्री, एक कूटनीतिज्ञ र एक नीतिकार थिए। उहाँले विभिन्न किसिमका कूटनीतिक नीतिहरू बनाउनु भएको छ, जसमध्येमा पनि यो एक हो, कसको परीक्षा कुन समयमा लिने। हुन त सबै नजिक भएका मान्छेहरू अथवा आफ्ना मान्छेहरूले भन्छन् कि म तपाईँको साथमा छु, म तपाईँको हरेक सुख दुःखमा साथ दिन्छु। तर वास्तवमा त्यति बेला हामी बल्ल थाहा पाउन सक्छौँ कि कुन साथी, कुन व्यक्ति, कुन नाता आफ्नो श्रीमती साथ छ कि छैन भन्ने कुरा त्यस बेला थाहा हुन्छ जुन बेला हामी उहाँलाई परीक्षण गर्नेछौँ, जुन बेला हामी उनीहरूलाई परीक्षण गर्नेछौँ। त्यो परीक्षणको समय निम्न अनुसार रहेको छ। कसको परीक्षण कुन समयमा लिने? मित्रको परीक्षण त्यस समय गर्नुहोस् जब तपाईँ विपरीत परिस्थितिमा हुनुहुन्छ। हो, हरेक मित्रले, हरेक साथीले, हरेक घनिष्ठ मित्रले तपाईँलाई त्यही भन्ने गर्छन्, म तपाईँको हरेक साथमा साथ दिनेछु, हरेक समयमा साथ दिनेछु। तर मित्र, त्यति बेला मात्र हामीले थाहा पाउँछौँ कि को हाम्रो निकट र असल मित्र हो भनेर, जब हामी विपरीत परिस्थिति पर्न सक्छौँ। दोस्रो अङ्क छ, पत्नीको परीक्षा त्यस समय गर्नुहोस् जब तपाईँ राम्रो समय चलिरहेको छैन। हो, एक असल पत्नीको परीक्षा हामी त्यस बेला मात्रै थाहा पाउन सक्छौँ जब हाम्रो समय राम्रो चलिरहेको छैन, जब हामी जे गर्छौँ असफलता भइरहेको छौँ, हामी जे गर्छौँ असफलताले हामीलाई आफ्नो मार्ग देखाइरहेको छ, त्यति बेला मात्र हामी पत्नीको परीक्षण गर्न सक्छौँ। अब हाम्रो तेस्रो रहेको छ, आफन्तको परीक्षण त्यस समय गर्नुहोस् जब तपाईँ मुसिबतमा हुनुहुन्छ। हो, हरेक आफन्तले भन्छ, हरेक आफन्त भनेको सुख दुःखका साथी हुन् अथवा सुख दुःखका एक सहयात्री हुन्। तर पनि मित्र, कुन आफन्त हाम्रो नजिकको हो, कुन आफन्त हाम्रो करिबको हो भन्ने कुरा त्यति बेला मात्रै थाहा हुन्छ जब हामीलाई मुसिबत आउँछ, जति बेला हामीलाई समस्याहरू आउँछ, त्यस बेलामा हाम्रो आफन्तले सहयोग गर्छ या गर्दैन भन्ने कुरा। अर्को चौथो नम्बरमा रहेको छ, नोकरको परीक्षा त्यस समय गर्नुहोस् जब ऊ कर्तव्य पालना गरिरहेको छैन। हो साथीहरू, नोकरको परीक्षा त्यस समय गर्नुहोला जब ऊ आफ्नो कर्तव्यबाट पालना गरिरहेको छैन। त्यस समय तपाईँले आफ्नो नोकरलाई सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ, वाच गर्न सक्नुहुन्छ, उसले दिएको उत्तर, उसले दिएको प्रतिक्रिया कस्ता किसिमका छ भन्ने कुरा हो। जब कुनै पनि आफ्नो घरमा राखिएको नोकर जब कुनै पनि बट्याइ गर्छ, त्यसको परीक्षण लिने समय भनेको ऊ आफ्नो कर्तव्यबाट पालन नगरेको समय हो। यति भन्दै।